नमस्ते, यहाँहरूमाझ एउटा सानो सामग्री लिएर आएको छु जसले हौसला बढाउनेछ, चेतना जगाउनेछ भन्नेमा पूर्ण विश्वास छु। अवश्य पनि राम्रो लाग्यो भने सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल मिस you Nepal subscribe पनि गरिदिनुहोला। बजारमा एकजना बेलुन व्यापारी थिए। उनीसँग थुप्रै रङका बेलुनहरू थिए, रातो, निलो, पहेँलो, हरियो अनि विभिन्न किसिमका। जब उनको व्यापार मन्द हुन्थ्यो, उनले हेलियम भरिएको रङ्गीचङ्गी बेलुन हावामा उडाइदिन्थे। ती बेलुनहरू माथि माथि उड्दै जान्थे। केटाकेटीहरूले ती माथि उडेका बेलुनहरूलाई देखेर हुरुरु दौडिँदै उनकोमा बेलुन किन्न आइपुग्थे। यसरी उनले आफ्नो व्यापारलाई निरन्तरता दिइरहेका थिए। जब जब व्यापारमा मन्दता आउँथ्यो, उनी पुनः रङ्गीन बेलुनहरूलाई हावामा उडाइरहन्थे। यस्तैमा एक दिन उक्त बेलुन व्यापारीले आफ्नो ज्याकेट कसैले पछाडिबाट तानेको महसुस गर्छन् र पछाडि फर्कन्छन्। त्यहाँ एउटा सानो केटा थियो। त्यो सानो केटाले हरेक दिनको उनको व्यवहार हेरिरहेको हुन्थ्यो र भन्छ, के तपाईँ यो कालो बेलुनलाई पनि यसै गरी उडाउन सक्नुहुन्छ? के यो कालो कालो बेलुन पनि उड्न सक्छ? भनिसके पछाडि बेलुन व्यापारीले सानो केटोको निर्दोष अनुहारमा हेर्छन् र अनि मन्द मुस्कान छोड्दै भन्छन्, बाबु, बेलुन माथि उड्नको लागि उसको रङले कति पनि फरक पार्दैन। प्रत्येक बेलुनलाई माथि उडाउने भनेको त ऊभित्रको तत्त्वले हो। चाहे त्यो कालो होस् या सेतो, उसलाई हमेसा ऊभित्र जुन हावा भरिएको छ त्यसैले माथि उडाउने गर्दछ। भनिसके पछाडि बालक एकदमै मुस्कुराएर आफ्नो गन्तव्यतिर लाग्छ। साँच्चै नै यो निकै मर्मस्पर्शी सामग्री छ। तपाईँहरूले सायद बुझ्नुभयो होला के भन्न खोजिएको छ भनेर। यदि राम्रो लाग्यो भने अरू माझ पनि सेयर गर्न नबिर्सिनुहोला। र तपाईँहरूको लागि एउटा प्रश्न रहेको छ, जुन प्रश्नको तपाईँहरूले सही उत्तर पठाउनुभयो र 100 जनाको कमेन्ट आयो भने तपाईँहरूमध्येबाट एकजनालाई हामी पुरस्कारको व्यवस्था गर्नेछौँ। यो सामग्री साभार गरिएको थियो शिव खेराको you can विनबाट र हामीलाई उपलब्ध गराउनु भएको थियो परवेश शेर्मा हुनुहुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु र प्रश्नतर्फ लाग्न चाहन्छु। यहाँ हिलियमले बेलुन उडाइएको कुराहरू गरिएको छ। अर्को कुन ग्यास छ त्यस्तो जसले बेलुनमा भर्दा बेलुनलाई उडाउन सक्छ? हजुर, अप्सन रहेको छ nitrogen, carbon dioxide, oxygen, hydrogen. हजुर, यसलाई नम्बरमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। 1 नम्बरमा नाइट्रोजन, 2 नम्बरमा कार्बन डाइअक्साइड, 3 नम्बरमा अक्सिजन र 4 नम्बरमा हाइड्रोजन राखिएको छ। अप्सन नम्बर कुन सही उत्तर हो जस्तो लाग्छ? तपाईँहरूले अप्सन नम्बर मात्रै लेख्नुभयो भने पनि तपाईँहरूको उत्तरलाई हामी सहभागी गराउनेछौँ। अवश्य पनि सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला मिस you Nepal च्यानललाई। धन्यवाद।